हरेक पटक चुनावमा दलहरूले देशको मुहार फेर्ने भन्दै ठूला ठूला योजना सार्वजनिक गर्छन्। मल कारखाना, पूर्व पश्चिम विद्युतीय रेल, जलमार्ग, ठूला जलविद्युत आयोजना, स्मार्ट सिटी, नाम फेरिन्छ, नाराको भाषा फेरिन्छ, तर परिणाम उही रहन्छ, घोषणापत्र कागजमै सीमित। प्रश्न अब भावनात्मक होइन, संरचनागत हुनुपर्छ। चुनावी घोषणापत्र किन कार्यान्वयन भएन? पहिलो, घोषणापत्रहरू यथार्थभन्दा बढी लोकप्रियतामुखी बने। स्रोत, समय र क्षमताको वस्तुगत विश्लेषण नगरी 5 वर्षभित्र, 10 वर्षभित्र जस्ता आकर्षक वाचा गरियो, तर बजेटको सुनिश्चितता, लगानी मोडालिटी, कानुनी पूर्व तयारी र प्राविधिक अध्ययन स्पष्ट भएन। दोस्रो, राजनीतिक अस्थिरता। 2048 यता 3 दशकभन्दा बढी अवधिमा दर्जनौं सरकार बने। एउटा सरकारले सुरु गरेको परियोजना अर्कोले प्राथमिकतामा राखेन। निरन्तरता नहुँदा परियोजना अध्ययनमै अड्किए, लागत बढ्दै गयो, समय लम्बिँदै गयो। तेस्रो, संस्थागत कमजोरी र निर्णय क्षमताको अभाव। विस्तृत आयोजना प्रतिवेदन DPR वर्षौंसम्म तयार भएन, भएका पनि कार्यान्वयन चरणमा समन्वय अभाव, ठेक्का व्यवस्थापन समस्या, विवाद, मुद्दा मामिला र भ्रष्टाचारले गति रोकियो। चौथो, घोषणापत्र र राष्ट्रिय योजनाबीच तालमेलको कमी भयो। घोषणापत्रमा लेखिएका कुरा दीर्घकालीन राष्ट्रिय योजना, वार्षिक बजेट र कार्यान्वयन संरचनासँग जोडिएन। परिणामत घोषणा राजनीतिक भाषण बन्यो, नीति बन्न सकेन। यिनै कारणले नागरिकमा विश्वासको सङ्कट गहिरिँदै गएको छ। एउटै सपना 3-3 दशकसम्म दोहोरिँदा त्यो सपना होइन, राजनीतिक आदत जस्तो देखिन थाल्छ। घोषणापत्र केवल भावनात्मक दस्तावेज होइन, यो दलहरूको सार्वजनिक करार हो। त्यसैले अब आउने घोषणापत्रले केही आधारभूत मापदण्ड पुरा गर्नै पर्छ। पहिलो, यथार्थमा आधारित लक्ष्य राख्नुपर्छ। स्रोत सुनिश्चित नभएका, अध्ययन नभएका र कानुनी प्रक्रिया नटुङ्गिएका परियोजना घोषणा गर्नुभन्दा चरणबद्ध योजना सार्वजनिक गर्नुपर्छ। 5 वर्ष या 10 वर्षमा सकिन्छ भन्दा पनि पहिलो वर्ष अध्ययन, दोस्रो वर्ष लगानी सुनिश्चित, तेस्रो वर्ष निर्माण सुरु जस्ता स्पष्ट समयरेखा चाहिन्छ। दोस्रो, वित्तीय स्पष्टता हुनुपर्छ। परियोजना कसरी बन्छ, स्वदेशी लगानी, वैदेशिक ऋण, सार्वजनिक निजी साझेदारी PPP वा अनुदान, लागत अनुमान, वित्तीय स्रोत र जोखिम व्यवस्थापन खुला रूपमा राख्नुपर्छ। तेस्रो, कानुनी र संस्थागत तयारी हुनुपर्छ। आवश्यक ऐन, नियम, जग्गा अधिग्रहण प्रक्रिया, वातावरणीय प्रभाव मूल्याङ्कन, यी सबै पुरा नगरी घोषणा गर्नु आत्मछल मात्र हो। घोषणापत्रमा पूर्व तयारीको अवस्था समेत उल्लेख हुनुपर्छ। चौथो, निरन्तरता सुनिश्चित गर्ने प्रतिबद्धता हुनुपर्छ। सरकार बदलिए पनि राष्ट्रिय प्राथमिकता नबदलिने सहमति आवश्यक छ। ठूला आयोजना दलगत होइन, राष्ट्रिय परियोजना हुन् भन्ने स्वीकारोक्ति घोषणापत्रमै झल्कनुपर्छ। पाँचौं, मापनयोग्य सूचक हुनुपर्छ। रोजगारी बढाइनेछ भन्ने सामान्य वाक्य होइन, कति रोजगारी, कुन क्षेत्रमा, कति अवधिमा, यसको स्पष्ट सूचक चाहिन्छ। वार्षिक प्रगति सार्वजनिक गर्ने प्रतिबद्धता अनिवार्य हुनुपर्छ। अब मतदाता पनि सचेत भइसकेका छन्। भावनात्मक भाषणभन्दा तथ्य, समयरेखा र जवाफदेहिता खोजिरहेका छन्। देशको मुहार भाषणले होइन, विश्वसनीय कार्ययोजनाले फेरिन्छ। घोषणापत्र, प्रतिबद्धता पत्र, वाचापत्र, करारपत्र जे नाम दिए पनि त्यो सपनाको पोको होइन, समयसीमा, स्रोत र जवाफदेहिता सहित कार्यान्वयन गर्न सकिने ठोस कार्ययोजनाको प्रतिबद्धता हो।